हेलो गाइज, नमस्ते and welcome to my new vlog. भर्खर भर्खर भ्लग बनाउने कोसिस गर्दैछु। कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आज चाहिँ म मेरो यो बाइकमा यहाँ मेरो घरभन्दा तल खानीबाट यहाँसम्म चाहिँ अगाडिको भ्लगमा एउटा भिडियो बनाएर हालेको थिएँ। यो खानी हो, यो खानीको भिडियो बनाएर हालेको थिएँ, तपाईँहरूले हेरिसक्नुभयो। अहिले भने अब यहाँबाट बागदुला झन्डै 13 किलोमिटर छ। 13 किलोमिटरको भ्लग चाहिँ कस्तो बन्छ, बाटोमा के के हुन्छ, बाटोको अवस्था कस्तो छ तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो एकदमै अफरोड छ, एकदमै अप्ठ्यारो बाटो छ, अफरोड बाटो छ। त्यो बाटोमा हाम्रो यात्रा कस्तो हुन्छ तपाईँ पनि हामी सँगसँगै जोडिएर हामी सँगसँगै भलाकुसारी गर्दै यात्रा गरौँ है त। कहाँसम्म चाहिँ तपाईँको बाइक स्टार्टै नगरिकन पनि धेरै यात्रा गर्न सक्छौँ। एकदमै रमाइलो छ सल्लाहघारीहरू। अनि त्यस पछाडि आहा बाइक त कता कता दौग्रो छ त है। सल्लाहघारी त्यस पछाडि गएर पर्सनल लुकिङ। यो बाटोमा कतिजनाले यात्रा गर्नुभएको छ, यो बाटो तपाईँहरूलाई कस्तो लागिरहेको छ, यस्तो गाउँको अफरोड बाटोमा यात्रा गर्दा कतिको आनन्द आउँछ, तपाईँहरूले आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। म बाइक अफ गरेर नै यात्रा गरिरहेको छु, देख्न सक्नुहुनेछ एकदमै रमणीय छ, सुन्दर शान्त ठाउँमा चाहिँ हामी यात्रा गरिरहेका छौँ। तर बाटो भने कोही कोही ठाउँमा अलिक अप्ठ्यारो छ है। तलबाट एउटा एकदम दामी सुन्दर ठाउँ देखाउँछु। यो चाहिँ अलि अप्ठ्यारो छ, स्पिड बढी भयो कि क्या हो। यहाँनिरको बाटो चाहिँ एकदमै अप्ठ्यारो भन्ने खबर आइरहेको हो। अब हेरौँ कतिको अप्ठ्यारो छ, हाल्न सकिन्छ कि सकिँदैन। यदि सकिएन भने बिस्तारै जानुपर्छ। यहाँ ओह्रालोमा ब्रेक त लाग्दैन त, स्टार्ट अफ छ। बाटो अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ। यस्तो अप्ठ्यारो बाटोमा कतिजनाले यात्रा गर्नुभएको छ कमेन्ट गर्नु होला। हजुरहरूकोतिर कस्तो छ बाटो त्यो पनि जानकारी दिनु होला। अनि विशेष त सबैजनालाई नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली सँगसँगै छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो अवस्था, अब यी बाटो त जस्तो अवस्थामा हुनुहुन्छ, परदेशमा भए पनि प्रदेशमा भए पनि हाँसी खुसी चाडपर्व मनाउनु होला। तपाईँहरूलाई एउटा चिज देखाउँछु भनेको थिएँ, यहाँनिर ट्याक्क रोकेर देखाउँला। तपाईँहरूले देख्नु भएको छ कि छैन? ऊ सिधै पारिपट्टि, त्यहाँ पारिपट्टि देखिएको बजार एरिया चाहिँ हाम्रो प्युठान जिल्लाको नौबहिनी गाउँपालिकाको कार्यालय हो। त्यहाँ चाहिँ ला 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 ला। ओइ आउँदै हो, आउँदैछ भाइ दसैँको लागि। विकसित ठाउँमा जस्तै पिच भइदिने हो भने कति आनन्दको छ हेर्नुहोस् त। यत्रो ठुलो बाटोमा होइन, यहाँको गाउँको सर्वसाधारणहरू पनि मजाले आवत जावत गर्न सक्छन्, छिटो आवत जावत गर्न सक्छन्, बिना रिक्समा आवत जावत गर्न सक्छन्।